के गाइज, मलाई कति टाइम लाग्यो रेडी हुनु मम्मी?
ए, मोर देन 2 आवर्स लाग्यो। 4 बजी आएको होइन? हो नि त।
More than 2 hours. Okay, fair enough guys, I am finally ready. तर बच्चाहरूसँग यताउता गफसफ गरेर होइन, त्यस्तो हो होइन, चट्ट लाएर अब रेडी भइन्छ। मम्मी, यता आउनु। हामी कहाँ जाँदैछौँ?
आज चाहिँ खरुन मामाको 25 इयर्सको एनिभर्सरी हो।
खरुन मामा भनेपछि को हो?
खरुन मामा मेरो भाइ। अनि अब आशा आन्टी, उमा आन्टी र समीर अनि भवेश चाहिँ आएन।
तायु, सेन्मु, सबैजना।
सबैजना आउनु भ्याएन। कोही होलिडेमा छ, कोही आफ्नो कामले बाहिर अमेरिकातिर, कोही हङकङतिर। अनि हामी दुईजना आमा छोरी आएको।
आमा छोरी, अङ्कल, ज्वाइँ, बच्चा, नातिहरू।
अनि ल देखाउ न त अनि।
यहाँनिर
दुईजना हिरोहरू।
हिरोहरू माउन्टेन चढ्नु जानु आँट्नु भएको छ सुटबुटमा ब्याग बोक्नु भएर।
लगाइदिएको छु।
ल, अहिले हामी यहाँनिर यी यस्तो
ए, अब पार्टी होलिडे। मम्मीलाई।
ए, हितु र सन्देश हेरौँ त।
हिरोहरू माटो नखेला।
हाई, ल जाऊ, गाडीमा बस्छ। कसलाई फोन गरेको? सन्देश, हामी त गयौँ।
हेलो।
बल्ल बल्ल आइपुग्यो। ओ my God. अनि आउने बित्तिकै यहाँनिर खानपिन हेर्नुहोस् त गाइस है। अब आउने बित्तिकै मम्मी चाहिँ यहाँ फोटो फोटो भन्दै हुनुहुन्छ। यहाँनिर माइजू हुनुहुन्छ। हाई माइजू, happy anniversary. Oh my God, 25th.
यति राम्रो हिरोनी, हिरोनी जस्तो कसले बनाइदियो? आमामा, खै हेरौँ त।
है, कस्तो राम्रो कपाल, कस्तो राम्रो बनाइदिनुहुन्छ।
ओहो, सुमी, को हो मेकअप यति राम्रो गरिदिएको तिमीलाई?
हजुरकै बहिनी हो अरे।
मेरो चाहिँ 30 वर्षको बनाउनु।
अङ्कल, लिनु न।
हामी अब खानु थालेको। है, मेरो कोब्रा आउँदैछ।
हजुर, म ल्याउँछु।
कोब्रा। मेरो भाइ आजको के अरे दुलहा।
दिदीलाई त दिनु पऱ्यो नि कोब्रा।
ल, बधाई। ल, चियर्स गरौँ। ल, बधाई मेरो भाइ।
हेलो।
त्यहाँ एउटा स्टेप चाहिँ लास्ट वान फिनिस भएको थियो है।
Look at that.
What is this? Oh, that's me, yeah. That's me, photo दिएको उसले। Yeah, it is me.
पानी। हजुर। Thank you so much. Thank you. Thank you. अँ, हुन्छ। क्यापुचिनो खाने, जुस? झन् मामाको पार्टीमा फर्स्ट आइदिउँ भनेको। कस्तो रहेछ चाहिँ है अङ्कल, हामी त एक घन्टा नै हराएर। ए, हो, मैले लाएँ, अनि लास्टमा फेरि मैले लाएँ क्या। उतै नरिकन बाहिरै पुगेछ नि त हामी त।
कहाँको हुँदैन।
ल, चेस। एभर यङ हो हाम्रो मामा त। अङ्कल पनि यहाँनिर स्लिम भएर दुईजना कम्पिटिसन हुँदैछ, को स्लिम भने यङस्टर लाग्छ, हेर्नु न।
म अहिले अलिकति ट्राई गर्छु भने।
बे, भोजन त डह्रो देख्छ त। देखाउ त। वाउ।
मासु र सलाद।
सेलरोटी चाहिँ यसरी लिनुपर्छ है। ए।
इन्डोनेसियन त्यो उता बिजनेस गर्नुहुन्छ, तपाईँले चाहिँ सुन्नुभएको छ कि छैन?
हुन्छ। के भन्नु?
इन्डोनेसियन केटी छ क्या भन्नाले।
आजको ब्राइड एन्ड ग्रुम
हाम्रो भावना बहिनी कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ अरे भावना? पुरा बिटिएस हुँदैछ। हाम्रो पनि पालि कहिले होला नि यस्तो है, रोमान्टिक।
किन भएको छैन भने के के आएको छैन?
Hello hello hi. ल मामा माइजू नमस्ते। कस्तो भइरहेछ नि फिलिङ्स 25th एनिभर्सरीमा
रमाइलो।
है?
Excited, nervous,
still feeling young? भर्खरै बिहा भएको जस्तै फिल भइरहेछ
त्यही हो,
त्यस्तै भइरहेछ
है? है यस्तो फिलिङ क्या?
त्यही हो।
आफूलाई नै 25 जस्तो लागिरहेछ अरे।
लागेको छैन नि?
लागेको छैन।
मेरो नानीहरू त्यो
झन् झन् एभर यङ, झन् झन् यङ, झन् झन्। आउनु आउनु, के हुँदैन।
अब फेरि यो निस्किन्छ नि यहाँ।
ला त्यो केही हुँदैन, त्यो त भाग्यमानीहरूको मात्रै त्यस्तो हुन्छ नि।
त्यही त
welcome. आमामामा,
नानीको च्यानल। Thank you.
Thank you. ल एक्साइटेड है। ल अब यहाँनिर के को लागि कुरेको?
हामी फोटो सेसन कार्यक्रम, किनभने हामी इन्ट्री गरेको खिचेको थिएन नि त अघि, त्यो अनि पट्ट हट्यो।
ए हजुर हजुर, ओके ओके
मिलाउनु भयो त्यहाँ अगाडि रेडी भएको छैन होला सायद।
है। छोरीहरू पनि यत्रो यत्रो भइसक्यो है, स्टिल यङ हेर्नु न तपाईँ र म। ओ my God,
यो छोरीले अब भान्जीले यत्रो भइसक्यो, हामी त
राम्रो राम्रो। हो नि।
आउनु आउनु।
बुढो भयो अरे।
ल ल, ए हेलो नैना, नमस्ते। I was looking for you, where have you been? तिम्रो ग्याङ हो? हाम्रो नैनाको ग्याङ,
त्यो उमा चाहिँ बक्सभित्र भएको तान्नु गएर
नैना's ग्याङ। हेलो नमस्ते नमस्ते। आमामा छोरीहरू यस्तो भइसक्यो। आमामामा
Don't scare. I think still young.
hot या है।
त धेरै Young, don't worry.
त्यस्तो फिल गर्नुहुन्न।
कस्तो राम्रो के हो है,
ए यो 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 त सिजनाले पठाइदिएको नि, सिजनाले पठाइदिएको यो।
कस्तो राम्रो के है।
Thank you so much.
कस्तो राम्रो रहेछ है यसो।
तेरो चाहिँ अब 25औँ वर्षको चाहिँ सिल्भर जुब्ली नेपालीमा त वर्षगाँठ भानु वर्ष विगत भन्छ होला, तर पनि अब राम्रोजी राम्रोजी भन्नु चाहिँ I'm mixing it up. तेरो चाहिँ अब तपाईँहरूलाई चाहिँ विशेष गरी चाहिँ के भने यो सिधा यहाँबाट है मैले देखाएको चाहिँ देब्रेको कर्नरमा हो, तपाईँहरूकोबाट चाहिँ कतिको दाहिने पर्न सक्ला।
Hello बोलेको
त्यो एरिया चाहिँ अलिकति खाली किन राखिदिनुहोस् भने मैले यहाँ भान्जीहरूलाई पनि फेरि है तिमीहरू बिचमा नैनै जस्तो लाग्यो। Naina and Ruchi, can I ask you to sit on left hand side of that table please, because mommy and daddy will be walking there. है त्यहाँ accident may happen. तेरो चाहिँ त्यति भन्दै चाहिँ अब हामी सबै नै रेडी छौँ क्या अरे।
आमै घट्यो नि।
25औँ वर्ष, it's a long time होइन।
Thank you so much.
तेरो चाहिँ तपाईँहरूलाई म 25 वर्षको चाहिँ हाम्रो नम्बरी राजा र नम्बरी महारानीको चाहिँ चाँदीको आज जयन्तीको लागि चाहिँ रेस्पेक्टको लागि भयो भने चाहिँ तपाईँहरू चाहिँ म उनीहरू छिरेको बेला उठेर ताली चाहिँ हात दुख्ने गरी छाना झर्ने गरी बजाउनुहोस् है।
12 केजी घट्यो यहाँ हो। हो नि, गर्छ। खाना पाएको भात खानु मिल्दैन, चिनी खानु मिल्दैन, मासु साग सब्जी पाउरोटी। तपाईँको छोरी
Ladies and gentlemen, I give you the King Kharun and the Queen Sumi for tonight's 25th Silver Jubilee ceremony of the night. Take it away. उठेर ताली बजाइदिनुहोस् है।
सुन्दरताको तिमी उदाहरण हो।
भने अब केक कटिङ सेरेमनी दोस्रो चरणको दोस्रो फेजमा चाहिँ यसो छेउछाउबाट तपाईँहरूको फोटो मोमेन्ट पनि यही हो है मौका।
I'm gonna get. No, don't be so picky. What are you gonna get? I don't know. I don't know.
अब मैले ब्याकग्राउन्डमा गाउँदैछु है। ताली अझ छानै झरेको छैन। मलाई चाहिँ हाम्रो चाउले के भनेको छ, छाना झरे पनि आजको खर्च मेरै जिम्मा भनेको छ, छाना नझरी कसरी जाने? च्याम्पेन सेरेमनी यसो हल्ला होइन नम्बर, हल्ला होइन नत्र भने अर्को स्वर्ण जयन्ती कसरी मनाउने?
मजाले मजाले गर्नु नि, सबैलाई लाग्ने गरी।
छाना बिग्रे पनि मै तिर्छु। यति नै हो। ए पनि तपाईँहरूको ताली कसो हुन त अहिलेको जमाना फरक गरेर सबै मोबाइलमा होइन क्रस गरेर खानुहोस् क्यारे। अब यसमा स्प्यागेटी नुडल्स भए त स्प्यागेटी नुडल्स बिचमा राखेर दुईजनाले दुईतिरबाट खाँदा झन् राम्रो हुन्थ्यो।
यसो गर्नु त फेरि फेरि गर्नु।
अब चाहिँ म हाम्रो अतिथि वर्गहरूलाई चाहिँ तपाईँहरू आफ्नो सिटमा हुनुहुन्छ क्यारे। अब हाम्रो चाहिँ बेहुला बेहुली, म त्यो किन आज बेहुला बेहुली आउँदैछ, हुन त हो नि आजको लागि त राजा र रानी चाहिँ आसन ग्रहण गर्न म अनुरोध गर्दछु। फोटो मोमेन्ट चाहिँ मोटामोटी भइसकेको छ, त्यही भएर चाहिँ खरुङ अनि सुमी बहिनी तपाईँहरू माथि गएर बस्दिनुहोस्। त्यस पछाडि चाहिँ अब चाहिँ तपाईँहरूको ब्लेसिङ्सको टाइम आएको छ क्यारे।
माइजू यस्तो पर्ने यस्तो।
Ladies and gentlemen.
सुमीको कान्छी बहिनी। अनि आज चाहिँ मलाई मेरो दाजु र दिदीले बुल्ली गरेर चाहिँ तिमी चाहिँ सबैभन्दा सानो, तिमी धेरै बोल्छौ, यस्तो काममा बोल्नुपर्छ भनेर दुईजना धक्कले यहाँ पठाइदिनु भएको छ। अनि मलाई चाहिँ आउँदैन बोल्नु है, यस्तो स्पेसली यस्तो फर्मल कुराहरूमा बोल्नै आउँदैन। र पनि आजको यस्तो सुखद अवसरमा चाहिँ दुई चार शब्द बोल्नु पाएकोमा म आफूलाई एकदमै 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 ग्रेटफुल मान्न चाहन्छु, कृतज्ञ छु। एक्चुली आज धेरै कुराहरू त छ, तर अब भूमिका धेरै बाँधेर बोल्नु नसकेको कारण चाहिँ म के भन्न चाहन्छु भने आज यस्तो शुभ अवसर 25 वर्षको यस्तो लगनगाँठको अवसरमा चाहिँ हजुरहरू सबैजना आउनुभएको छ, आफ्नो धेरै कुराहरूलाई होइन पछि राखेर प्रायोरिटी दिएर आउनु भएको छ। तर हजुरहरूलाई पनि यति भन्न चाहन्छु कि मेरो दिदी भेनाको बिहाबाट कि हजुरहरू पनि एकदमै नजिक, हाम्रो मुटु हुन्छ नि, मुटु मुटु देब्रेपट्टिको छातीको पाटाको छेउमा भएको मान्छेहरू मात्रै हुनुहुन्छ। त्यही भनेर हजुरहरूलाई सबैलाई माया गरेर होइन इन्भाइट गरेकोमा हजुर सबैजना स्वीकारेर आउनुभएकोमा धेरै धेरै धन्यवाद। अनि अर्को कुरा चाहिँ सुमीलाई चाहिँ यहाँ चिन्दाखेरि चाहिँ एकदम होइन अब सी is like हुन्छ नि, सबैले चिन्नुहुन्छ, एकदम एक्टिभ हुनुहुन्छ, अनि सबैले माया गर्नुहुन्छ, अनि एकदम सफ्ट स्पोकन होइन, रिजर्भ खाले हुनुहुन्छ नि त होइन। तर अब यस्तो हो कि दिदी र म चाहिँ अब एउटै मुटु कलेजो चाहिँ सिरानी राखेर जन्मेको। अनि दिदीले चाहिँ मलाई चाहिँ कि म चाहिँ तिमी बस्दै गर, म चाहिँ छिटो गएर वर्ल्ड हेरेर आउँछु, अनि तिमी चाहिँ होइन बस्दै गर मम्मीकोमा भनेर भन्नुभएको थियो है। अनि भरे त दिदी त सुई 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 जानुभयो, आउँदै आउँदैन आउँदै आउँदैन है। भरे मेरो पालो नि मम्मी के कमी, म पनि फेरि निस्केर आएको थिएँ, दिदी इन्जोय गर्दै रहेछ हो, कान्छी छोरी भएर। तर म आएपछि चाहिँ उहाँलाई टुङ माइली बनाइदिएर म कान्छी हुनु पाएँ है। अनि अर्को कुरा चाहिँ दिदी र म एकदम क्लोज, तर दिदीसँग हिँड्दाखेरि चाहिँ म चाहिँ पुरै कामेर हिँड्नुपर्ने के, किनभने अब धरानमा थाहा छ नि हजुरलाई, यस्तो हिँड्नुपर्छ अलिकति, कोही केटी राम्रो देख्यो भने सिटी बजाउने, केटाहरू के भन्छ त्यो जिस्काउने के। अनि दिदीसँग हिँड्यो भने चाहिँ दिदीको चाहिँ यो जहिले भन्छु कि हाम्रो फ्यामिली ग्यादरिङमा चाहिँ म चाहिँ डर लागेर है, केटाहरू जस्तो नराम्रो जिस्काउँदाखेरि म चाहिँ डर लागेर ए अब त्यो गुन्डाहरूले कुट्छ भन्ने हिँड्ने कि, भरे चाहिँ म चाहिँ यस्तो कुट्यो भने अब धरानको साइड साइडमा त ड्रेनहरू हुन्छ नि त है, ड्रेनमा पसेर लुक्छु भनेर सोच्थेँ कि। अनि मेरो दिदी दिदी उयो डर लाग्यो, न न उब्नु न भने त हिँड न, दिदी त नो ताइक्वान्डो खेल्ने मान्छे हो नि त है, यस्तो यस्तो गरेर है हेर्ने क्या, लेडी लेडी त के भन्छ आँडो जस्तो देख्ने क्या। मेरो दिदी त ओभर होइन हिरोनी क्या त्यो बेलामा। त्यति मात्र नभएर के है, मेरो दिदी त्यति बेला यङमा बिहा गरेको है। अनि अब चाहिँ लौरेनीहरू कस्तो हुन्छ होइन, सबै अब भेनाले है बाइक दिनुभएको थियो, बाइकमा पनि दिदी कस्तो चढ्ने चढ्ने होइन, यत्रो सिकुडीमा चाहिँ त्यो वाइबिएक्समा है खुट्टाले नभेटी नभेटी सुई यस्तो के यस्तो गर्दै कुदाउने त्यो धरानको घुरघुरे बाटोमा है। अनि लाइक उहाँलाई देखेर मैले पनि सिकेँ, बाइक तर अब आमा बाबाले नदिने, अनि साइकल कुदाएर एकपल्ट हात छोडेर कुदाएको त भुइँमा गुल्लुङ भयो क्या। उहाँले मलाई धेरै कुरा सिकाउनु भएको छ, अनि धेरै कुरा सिकेर अनि उहाँलाई पछ्याउँदै पछ्याउँदै युकेसम्म पनि आइपुगेको हो कि म। अनि अर्को कुरा चाहिँ के भएको थियो थाहा छ, एकपल्ट बिहामा के, अनि मेरो भेना चाहिँ फेरि के अब आफ्नो भेनालाई हुर्काएको जस्तो हुन्छ कि, तर त्यो धरानभरिमा यस्तो ट्युबलाइट अनुहार झल्ललललल बलेको चाहिँ मेरै भेना हो क्या, यस्तो ह्यान्डसम है, मेरो दिदीको भाग्य कस्तो राम्रो भनेर क्या मलाई चाहिँ कस्तो जेलस हुने कि, यस्तो ह्यान्डसम है नि। त्यसो चाहिँ मेरो दिदीलाई माग्न आउनुभयो, बिहा गर्नुभयो, ठिकै छ होइन, ओके मैले मन बुझाएँ। अनि भरे त बिहा गर्दाखेरि म साली भएर गएको, अनि त्यति बेला एउटा सानो माइक के पो थियो भेना, त्यो एउटा भ्यानमा चढ्नु पर्थ्यो नि त। अनि सबै मेरो मम्मी बाबाहरू रोए क्या, मेरो छोरी गयो, मेरो लक्षण, मम्मीहरूको फेरि सबैभन्दा लक्षण अरे क्या, किनभने दिदी जन्मिँदा चाहिँ मेरो बाबा लाउरे लागेको अरे। अनि मेरो लक्षण छोरी लक्षण छोरी भन्ने, अनि सबैजना रुएर भात खा नखाएर जस्तो भयो है। अनि म पनि चढेँ गाडीमा, अनि भरे सबै देखेर म यस्तो रुनु मन लागेर घुक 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 रोएँ कि भयो त यस्तो हेरेर दिदी नरोइकन बसिरहेको रहेछ क्या, अनि खुसी क्या, बेहुली चाहिँ नरुने। अनि फेरि लास्टमा के भयो थाहा छ, भेनाले चाहिँ मेरो होइन वाइफ न्यू ब्राइडलाई चाहिँ दिन्छु भनेर गोजीमा राख्नु भएको रहेछ कि रुमाल, दिदीले त पाएन, मैले पाएर मजाले खुसी आएँ क्या। So that's one of the incident I still recall होइन। अनि हामी बच्चादेखि पनि कहिले बाजिनौँ क्या, फेरि बाँच्नु त बाँच्थ्यौँ होला, मेरो मम्मी चाहिँ पुरै फेरि यत्रो भाटा लिएर कुट्ने क्या, एकजनाले बिगार्ने सबैजना कुट्ने, त्यही भएर हामी एकदमै एकदमै क्लोज क्या, कहिले रिसाउनु परेन। कहिले दिदीसँग चाहिँ हुँदाखेरि मलाई कस्तो फिल हुन्छ नि, संसारको सबैभन्दा सेफ, सबैभन्दा मेरो सिक्रेटहरू सबै राख्ने मेरो दिदी नै हो क्या, गाइड गर्ने पनि उहाँ हो, उहाँले जे भन्यो त्यही चाहिँ हुन्छै हुन्छ क्या। त यो के आउँदैछस्, नर्सिङ गर्ने छ बहिनी, अबे म त डर लाग्छ, नर्स गऱ्यो भने त ब्लड देख्छ कि, लास्टमा आएर नर्स भएर नर्सै हुनु पऱ्यो। सो दिदीलाई मलाई बरु डक्टर हुन भनिदिएको भए हुन्थेछ नि त होइन। एनिवे जस मैले होइन सुमीबाट धेरै कुराहरू पाएको छु होइन, अनि कति कुरा गुमाए पनि मेरो दिदीले गर्दाखेरि सधैँ होइन म आफूलाई फुलफिल, आफूलाई एकदम लक्की मान्छु होइन। यति मात्र नभएर मेरो जेठी दिदी दाई हामी एकदमै क्लोज हो होइन। अनि हामी तिनजनाकै चाहिँ के हो इभ्यालुएसन चाहिँ, she is one of the sweetest, one of the luckiest होइन। एकदम उहाँले गर्दाखेरि हामीलाई सबै कुराबाट के हुन्छ आनन्द, एउटा दिदी मात्र नभएर उहाँ एउटा बेस्ट फ्रेन्ड हो होइन, एउटा गार्जियन हो। त्यही भनेर चाहिँ I really love you sister होइन। अनि तपाईँ मेरो best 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 ever companion. अनि एउटा कुरा चाहिँ हाम्रो भेना चाहिँ जहिले क्वाइट हो क्या। अनि सुरुमा मैले भेना चिन्दिनँ थिएँ नि त राम्रो, दिदी भेना म त यस्तो हेर्छु जहिले त्यस्तै एउटै क्या इमोसन चाहिँ छैन, किन मेरो तिम्रो भेना चाहिँ मोनालिसा हो क्या अरे, किनभने मोनालिसा हुन्छ नि त्यो लियोनार्डो दा भिन्ची, त्यो चाहिँ यस्तो गरेर हेऱ्यो भने रिसाएको छ भने रिसाएकै देख्छ अरे होइन, हाँसेको देख्यो सोचेर देख्यो भने चाहिँ हाँसेकै देख्छ अरे क्या। त्यही भएर हेर्नुहोस् त भेना अहिले हाँसिराख्नु भएको छ होइन, हाँसेको जस्तै देखिरहेको छ। अनि जे होस् मेरो दिदी भेनालाई चाहिँ होइन एकदमै म चाहिँ उच्च सम्मान गर्छु, किनभने उहाँहरूले चाहिँ होइन आफ्नो यो म्यारिज एकदम सजिलो क्या, कति सजिलो देख्छ क्या उहाँहरूको लाइफ हेर्दाखेरि चाहिँ, ओ यस्तो पो हुनुपर्छ लभ भनेको त, यस्तो पो हुनुपर्छ म्यारिज भनेर होइन। तर उहाँहरूले हामीलाई धेरै उदाहरणहरू देखाउनु भएको छ, अनि म एकदम खुसी छु। अब यस्तो हुन्छ हुन्छ सधैँ भनिँदैन, तर मेरो दिदी मेरो भेना चाहिँ मलाई एकदम राम्रो हो क्या। उहाँहरू चाहिँ यस्तो जोडी चाहिँ मैले देखेकै छुइनँ भन्दा पनि हुन्छ क्या होइन। उहाँहरू एकअर्कालाई यति सपोर्ट गर्नुहुन्छ होइन, उहाँहरू एकअर्काको साथ सपोर्ट एकअर्कालाई देखेको देखेर चाहिँ हामी एकदमै एकदमै भाग्यमानी सोच्छौँ कि आफूलाई यो परिवारमा हुनु पाउँदाखेरि। अनि उहाँहरूको आज 25 वर्षको लगनगाँठ सिल्भर एनिभर्सरीको लागि हजुरहरूले फेरि एकपल्ट ताली बजाइदिएर उहाँहरूलाई भव्यताको साथ होइन बधाई दिनुहोस्, शुभकामना दिनुहोस्। अनि अन्तिममा चाहिँ त्यही हो, हजुर सबैजना आइदिनु भयो यहाँनिर। अनि त्यसपछि आजको दिनलाई एकदमै झन् अस्पिसियस, झन् मेमोरेबल बनाइदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नमस्ते।
यो सम्पूर्ण परिवारको तर्फबाट धन्यवाद।
I know, I'm so lucky to be here.
Thank you very much. Wish you all the best. We love you.
अब हुन्छ नि, कहिले काहीँ त बिजी हुनुहुन्छ नि त, तर आज चाहिँ जुडेर एकदमै खुसी लागिरहेको छ
Ladies and gentlemen, that was the princess from the Tummi
भ्लगमा चाहिँ
कि।
परिवार.
देखिरहेको छु होइन, थाहा पनि छ सुमीको तपाईँ आफ्नो
अब नम्बरी, नो प्रेसर है।
अँ हजुर, हो नि, हो नि।
हुन्छ भनेर, तर भेट्ने मौका चाहिँ जस्ट आज यस्तै अवसरमा चाहिँ होइन।
हाम्रो महारानीज्यूको त गुणगान निकै गाइयो, अब महाराजको पनि गाउनु पर्यो नि, हाम्रो नम्बरी हो उहाँ त, कमी चाहिँ हुनु भएन है।
अनि झन् चिन्यो होइन, अब झन् अब फेरि पनि भेट्नुपर्छ। अब यस्तै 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 इभेन्टमा त भेट्नुहुन्छ नि, अरू बेला त भेट्दैन होइन।
त्यसलाई चाहिँ त्यति भन्दै चाहिँ ladies and gentlemen, I give you from the groom side,
Thank you.
मलाई अब सुमीलाई के भन्नु, माइजू होइन, माइजूको भाउजू भनेपछि Aunty भने पनि हुन्छ होला होइन, aunty नै भने हुन्छ है।
Mr. Kumar Limbu, and let me introduce him properly. He is his school friend from, I think, year one. So as you can imagine, they met before
सबैलाई आन्टी भनेर भन्यो।
उसले
the actual king and queen fell in love. है, त्यही चाहिँ
गुलाबी गुलाबी छ यो साँझ, अझै गुलाबी छ यो साँझ। ननिटनवासीले भ्यालेन्टाइन राम्रो मनाएको क्या हो?
वाह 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 त भन्नु पर्यो।
वाह हो क्या? शराबी शराबी छ यो साँझ, शराबी शराबी छ यो साँझ, चाउले पेचाउन सेल लाए जस्तो छ। होइन भने होइन भनिदिनु पर्यो है। Owner. Okay, ladies and gentlemen, further without you, I'm not going to say much because I cannot say much. If I talk about my very, very good friend for a long time, it's going to be tomorrow night and another night and another night. अनि त्यही कारणले गर्दाखेरि म दुवैको पक्ष नलिई I'm just gonna read you a love story of 25. दुवैजनाको पक्ष है, नम्बरी बहिनी। Anyone who is non-Nepalese speakers, please ask the person right next to you whether he or she is sitting or standing, it doesn't matter, just ask. Okay, this is a story of, this is called a Silver Jubilee Prem Katha, a love story, basically. सम्झिँदा हिजो जस्तो त्यो गोधुली साँझ, बीच गोपा धरान माझ, गिटारको धुनसँगै दुई सुकुमार हात, सुन्दर भविष्य रच्दै गरेको टक्क चित्र, नजिकै लय मिलाउँदै दुई सुकोमल पाउ र त्यो भित्र, फेरि भन्छु, नजिकै लय मिलाउँदै दुई सुकोमल पाउ र पाउजूको छाया पर्दो त्यो चित्र। अनि एक दिन बतासियो एउटा जिन्दगी काइतकको तातो रापले ओह्रालेपछि एकछिन सुस्तायो सेकम छहारीमा जिन्दगी। टाइफुनसँगै कावा खाँदै काउलुनमा ओत लाग्यो त्यो जिन्दगी।
वाह वाह वाह,
अब आउँदैछ है, अब युके आउँदैछ है। विन्ड ब्रेकको चिसो हावाले बिउजायो ब्रामकोटमा अनिदो जिन्दगीलाई। विन्ड ब्रेकको चिसो हावाले बिउजायो ब्रामकोटमा अनिदो जिन्दगीलाई। त्यही बेला एउटी न्यानो सन्देश सम्हाल्न आए जिन्दगीलाई। ब्रामकोटमै आएको थियो है सन्देश चाहिँ। उकाली ओह्रालीका अनन्त यात्रा, उकाली ओह्रालीका अनन्त यात्राको बाचा जिन्दगीभरिलाई। हजुर, युकेको समर साह्रै रमाइलो, के कसो? हजुर, युकेको समर साह्रै रमाइलो, दुई फुल पनि फुले पाले पालो। कता छ हौ? अझै निरन्तर बढ्दो छ टाढा, धेरै टाढासम्म ती गिटारका तारहरू, साथ दिने पाउजूका झन्कारहरू।
कहाँ छ फुलहरू चाहिँ? ए त्यहाँ रहेछ, त्यहाँ बसे हुन्थ्यो त।
सम्भावना र सपना कति हो कति, सम्भावना र सपना कति हो कति। धेरै धेरै बधाई 25औं वर्षगाँठको युकेको साम्पाङ दम्पतिलाई। धेरै धेरै बधाई 25औं वर्षगाँठको युकेको साम्पाङ दम्पतिलाई। Karun and Sumi Baini, this was for you. Thank you very much.
वा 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 वा।
That was what I was asking for है। तेरो कमी चाहिँ हुनु भएन होइन। तेरो नम्बर धन्यवाद।
म चाहिँ गएँ।
फर्मेट त तपाईँले थाहा पाउनु होला है फेरि होइन। अहिले चाहिँ हाम्रो यसो सुमी बहिनीको साइडबाट नै पहिला माइती गाउँ है, गाउँ त फेरि एउटै हो होइन, त्यहाँबाट चाहिँ गएको भएर चाहिँ उहाँहरू जानु छ अरे। त्यही तपाईँहरूलाई विशेष मैले अघि भनेअनुसार चाहिँ नजिकको आफ्नो फ्यामिली ग्रुपको चाहिँ अर्को चाहिँ टाढोबाट आउनुभएको छ भने, किनभने तपाईँहरू फर्किँदै हुनुहुन्छ होला पछि त। त्यही अब यस पछाडि चाहिँ है हाम्रो बेहुला राजा मेरो नम्बरी राजाको साइडबाट पनि तयार भइराख्नुहोस् है। त्यो गऱ्यो भने चाहिँ छिटो छिटो छिटो, साह्रै हतार चाहिँ छुइनँ है। त्यो भन्नाले किन हतार गरेकोमा चाहिँ होइन, तर किनभने यहाँ फोटो खिच्दाखेरि चाहिँ फेरि क्यामेराको लाइट एङ्गल मिलाउनु। अर्को फेरि समूहलाई चाहिँ म बोलाउनु पर्छ होला है। त्यही भएर चाहिँ म अब चाहिँ आजको राजाको चाहिँ परिवारको चाहिँ सबै दरबारीहरूलाई चाहिँ म माथि स्टेजमा जानलाई अनुरोध गर्दछु।
जाने,
म चिनाउँदै जानेछु है, किनभने हामी यहाँकोलाई त थाहा भयो भने टाढोकोलाई थाहा हुँदैन।
ल ल जाने जा,
हाम्रो दिदी रहेछ, भेना रहेछ, ज्वाइँ भन्ने।
ल
त्यही भएर चाहिँ त्यति भन्दै चाहिँ म दिदी ठुलो हाम्रो दिदीकैबाट चाहिँ अगाडि गएर चाहिँ भाइलाई यसो आशीर्वाद दिनुहोस् है।
ल जाने जाने, आऊ
अर्को 25 वर्ष चाहिँ स्वर्ण जयन्तीमा will चेयरमा भए पनि आएर पार्टी खाने भन्दै चाहिँ जानुपर्छ नि त दिदी।
ल त। ए कान्छी एकछिन, वेट वेट, त्यस्तै भनेको क्या, यहाँ पछाडि तिमीले खिच्यौ भने राम्रो हुन्छ क्या।
Come on, give this to यता हेर त हेतु।
बेबी अन छ है, बेबी
अँ
वेट वेट, अहिले पालो आएको छैन।
मेरो ब्याट्री सकिन लागेको
अहिले हाम्रो खता प्रदान गर्दै हुने दिदी चाहिँ जेठी दिदी हुनुहुन्छ है, हाम्रो खरुङको चाहिँ दिदी आउनुभयो। त्यहाँदेखि भेना उता बेहुलालाई चाहिँ सालालो लगाइदिने चाहिँ भेना हुनुहुन्छ। त्यहाँदेखि चाहिँ छोरी हाम्रो लहेङ्गा भन्छ कि के हो है, त्यस पछाडि खिच्दै गर्नुहुने चाहिँ ज्वाइँ है, हाम्रो भान्जी ज्वाइँ।
ल यो चाहिँ
ल मामा बधाई छ है।
र हाम्रो दिदी चाहिँ हाम्रो खरुङको चाहिँ जेठी दिदी हुनुहुन्छ।
क्यामेरा ल्याउनु त, क्यामेरा ल्याउनु न, क्यामेरा ल्याउनु त। ल ल छोडिदिनु न।
अल the way from
Remarriage again.
ल ल यो औँठी चाहिँ यहाँनिर हामी मम्मीहरूबाट आशा आन्टी है, उमा आन्टी, भवेश, समीर, तायुङहरूबाट।
त्यही भएर चाहिँ अब फेरि तपाईँको त मम्मीले चिसो मलाई देखाए जस्तो लाग्यो है। दिदीहरूले चाहिँ ल्याएर आउनु भएको रहेछ भाइ र बुहारीले। 25 अर्को 25को शुभकामना चाहिँ मेरो विचारमा मलाई लागेको चाहिँ गोल्डन नै हुन्छ।
ल ल एकअर्कालाई लगाइदिनुहोस्।
माइक
आज चाँदी जयन्ती भएकोले चाहिँ गोल्डन हुन्छ है।
माइकमा के भन्ने
दिदीले एक दुई शब्द भन्नुहुन्छ कि भाइ बुहारीलाई?
कि यहाँ भिडियोमा बनाएको छु नि। ल ल लगाइदिनुहोस् एकअर्कालाई,
ल एउटै अर्कोलाई लगाइदिने,
दिदी
लगाइदिनु न एकअर्कालाई।
एकअर्कालाई
खरुङै छ भनेर त मैले
हाम्रोबाट गिफ्ट
सबैले ताली बजाइदिनुहोस् है, ताली।
भनेको त तपाईँले थाहा पाउनुभयो है। दिदी एक दुई शब्द पो केही जान्छ कि दिदीकोबाट भाइ बुहारीलाई?
जान्छ जान्छ जान न, तपाईँ भन्छ,
छोरीले भन्छ युट्युबर।
ए हो, ल दिदीकोबाट। Ladies and gentlemen, I give you groom sister.
दिदीले भन्छ, तपाईँ दिदी हो।
भाइ बुहारीलाई आशीर्वाद त दिनु पर्यो नि, माइकी छ के अरे आफ्नै हो है।
माइकमा
दिदीलाई चाहिँ welcome, एकपल्ट तालिया दिदी
हेलो एभ्रिवान, म चाहिँ मेरो भाइको चाहिँ सबैभन्दा ठुलो दिदी हो। म चाहिँ अब के भन्नु सक्छु र है, अब यस्तो लामो रिलेसनसिप्स यो कसै कसैको हुन्छ पनि हुँदैन पनि, तर यो 25 वर्ष भन्ने चाहिँ यो फर्स्ट स्टेप चाहिँ यो सक्सेस भएको एउटा सेलिब्रेट मान्नुपर्छ। त्यही भएर म चाहिँ मेरो भाइ र बुहारीलाई धेरै धेरै बधाई दिन्छु। यिनीहरूको जिन्दगी सधैँभरि यस्तै भइरहोस्, हाँसोस् खुलोस्, सधैँभरि यसरी नै फलोस् फुलोस् अनि कन्टिन्यू गो अहेड। कङ्ग्रेचुलेसन।
हजुर
सुन्नु नै, मेरो छोरीले पनि केही भन्छ है।
ल ल ल म भनिहाल्छु नि त।
ल
ल ल यो खिच्दै एउटा। नमस्ते एभ्रिवान, म चाहिँ हाम्रो खरुन मामाको चाहिँ के अरे प्यारो भान्जी चट्ट लगाएर होइन। अनि I feel so grateful to be here. मैले पहिला माइजूको रेस्ट अफ the फ्यामिलीलाई भेटेको थिइनँ। अब 25th एनिभर्सरीले गर्दाखेरि I got this opportunity to meet you everyone, each individual, and hopefully this is not the end. Hopefully more in the future. अब 25बाट 26, 27, 30, 50 आउँछ नि होइन। सो यो चाहिँ सानो हामीले चाहिँ अब 25th anniversary भनेर मायाको चिनो अब के हुन्छ एकदमै प्रेसियस। अब हामी सबै नेपाली भएर नेपालीहरूलाई त के मनपर्छ नि होइन, गोल्ड होइन, गोल्ड is everlasting होइन, it's a love, it's a like हुन्छ नि एभरलास्टिङ भनेर चाहिँ हामी आशा आन्टी, मम्मी भनेको चाहिँ खरुन मामाको चाहिँ दिदीहरू हो क्या। आशा आन्टी, मम्मी अनि समीर, भवेश, उमा आन्टीहरू सबै मिलेर यहाँ टोकन अफ लभ मामा र माइजूलाई फर एभरको लागि दिएको। So thank you for inviting. अनि अब चाहिँ यहाँनिर फेरि एक्सचेन्ज गर्न लागेको छु, अनि देखाउनुहोस् सबैजनालाई।
है। एउटा ताली ताली है, एक्सचेन्ज फेरि exchange.
अब उहाँको माया चाहिँ As pure as gold भनेर एउटा क्या सिम्बलिजम। ल अङ्कल के भन्नुहुन्छ?
मेरो तर्फबाट चाहिँ धेरै धेरै बधाई छ
है लेडिज एन्ड जेन्टलमेन, अब हाम्रो भेनाज्यूले।
म चाहिँ खरुन भेना, जेठा भेना। ल, धेरै धेरै बधाई छ सबलाई।
म त ठिकै छ।
हजुर, बधाई मात्रै।
म पनि धेरै धेरै बधाई भन्न चाहन्छु महामान्छेलाई।
Thank you.
हवस्, thank you.
ल लेडिज एन्ड जेन्टलमेन, एकपल्ट ताली मारौँ त।
कसलाई दिने माइक?
खदा र एक्सचेन्ज पनि त्यहाँनिर हुँदैछ है। भान्जीले भने जस्तो सुन एभर लास्टिङ, अझ छोरी चेलीहरूको बिचमा त झन् सुन भनेपछि महत्त्व कतिको हुन्छ भन्ने त तपाईँलाई थाहा भइहाल्छ है।
सन्देश लड्छ यता।
अहिले एडभर्टाइजमेन्ट आउँछ, gold pot, gold standard, golden jubilee, anything to do with gold. Is it just myth or is there a clue about gold भन्दो रहेछ।
ल।
त्यो अफ गरिदेऊ।
त्यसले खबर है। ल ताली।
अङ्कल खानपिन यहाँ ब्याट्री सिद्धिनु आँटिसकेछ। सरी है सिस्टर, म त सम्झनाको लागि यसो खिच्नु पर्यो नि। Thank you. Variety variety यो खसीको मासु, सुँगुरको दाल। ए सरी, फोटो कार्यक्रम सिद्धिएको छैन यहाँनिर। ए म पनि आएँ होला पछाडि। नाम नाम, how is life? Hello, नाच्दैछौ?
Good.
ट ट ट टा ना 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 ना।
I'm gonna do a Nepalese dance later.
In a minute? Oh no, my battery is about to die. Have you got anything to say?
Hi.
My name is? तपाईँको नाम? तपाईँ? No, your name. तपाईँको नाम के हो?
Naomi.
You like to dance, don't you?
I guess.
Are you gonna dance?
Yes.
Oh, sorry, sorry. ल ल, क्युटी पाई यत्रो भएछ, यत्रो थियो। ल, उहाँ चाहिँ हाम्रो मुमा रे, हाम्रो बोजूको मम्मीको मम्मीको के अरे बहिनी। जिन्दगीमा कहिले भेट भएको छैन। सो तपाईँहरूलाई वेट लस गर्नु मन छ होइन, तर कति भयो तपाईँले ट्राई गर्नुभएको? मैले ट्राई गर्नु बित्तिकै मैले वेट लस गरेँ। 2023मा मैले वेट लस गरेँ अनि अहिले 2025 भइरहेछ, त्यो वेटलाई चाहिँ मैले मेन्टेन गरिरहेको छु होइन। If you are interested मलाई इन्स्टाग्राममा डिएम गर्नु अभियसली। आज चाहिँ म तपाईँहरूलाई चाहिँ मोटिभेट गर्नु आएको। Why do you want to lose weight? That's the biggest question. Why do you want lose weight? किन तपाईँहरूलाई वेट लस गर्नु मन छ? It's about accepting your own body, तर पनि it is not wrong to stay healthy. It is freaking lazy of you to binge in the bed, watch Netflix and eat junk food. That is bad. That is totally bad. You can have a moments.